मित्रहरूमा नमस्ते। बेला मौकामा हामीले सुन्ने गरेको, देख्ने गरेको, पढ्ने गरेको कुरा के हो भने अहिले मुस्लिमहरूको जुन पवित्र धार्मिक स्थल छ त्यहाँ शिवलिङ्ग थियो र अहिले हालसालै एउटा नयाँ विषय चर्चामा आएको छ। त्यो के भने इसाईहरूको पवित्र धार्मिक स्थल भ्याटिकन सिटीको जुन बनावट छ, जुन संरचना छ, त्यो ठ्याक्कै गएर शिवलिङ्गसँग मेल खान जान्छ। अब इसाईहरूको धार्मिक स्थल र इस्लामहरूको धार्मिक स्थलमा शिवलिङ्ग हुनु या त्यसको बनावट शिवलिङ्ग जस्तै हुनुको तात्पर्य के हो, एउटा प्रश्न उठ्छ। र त्यो प्रश्नको सिधा सादा जवाफ के हो भने प्राचीन कालमा विश्वभरि शिवलिङ्गको उपासना हुन्थ्यो। सबै मानिसहरू चाहिँ वैदिक थिए, उनीहरूले चाहिँ वैदिक धर्मको अभ्यास गर्दथे। र यहाँभित्र पनि सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने शिवलिङ्ग नै भेटिनु या शिवलिङ्गको आकारमा उनीहरूको धार्मिक स्थलको संरचना भेटिनुको कारण चाहिँ के हुन सक्छ, त्यो बारेमा म चर्चा गर्नेछु। र त्यसको लागि मैले श्री शिव महापुराणबाट केही श्लोकहरूलाई प्रमाण स्वरूप लिएर आएको छु। पहिलो म जान्न चाहन्छु कि शिवलिङ्ग स्वरूप नै किन भेटिन्छ सबैतिर भन्ने सन्दर्भमा श्री शिव महापुराण विद्येश्वर संहिता अध्याय 5 श्लोक संख्या 11 ले के भन्छ त भने रूपित वात सकलस्त द्वत्तस्मात सकल निष्कलः निष्कलत्वान निराकारम लिङ्गम तस्य समागतम। यसको अर्थ के हो भने भगवान शिव रूपवान भएको कारणले सकल भनिनुहुन्छ र ब्रह्मस्वरूप यानि कि निराकार भएको कारणले निष्कल भनिनुहुन्छ। र भगवान शिवको जुन निष्कल स्वरूप छ त्यसको प्रतीकको रूपमा लिङ्ग हो, यानि कि जुन लिङ्गलाई अहिले हामी देखिरहेका छौँ, भगवान शिवको जुन रूप मानिरहेका छौँ हामीले, त्यो के हो भने त्यो भगवान शिवको निष्कल रूपको प्रतीक हो। अब सकल भने के हो, निष्कल भने के हो, त्यसमा जाउँ। सकल भनेको चाहिँ सम्पूर्ण अङ्ग आकार सहितको रूप हो, यानि कि मूर्तिलाई सकल रूप भनिन्छ। ईश्वरको सकल रूप मूर्ति हो भने ईश्वरको निष्कल रूप लिङ्ग हो, किनभने लिङ्गमा के हुन्छ त सम्पूर्ण अङ्ग आकार हुँदैनन्, लिङ्गमा अङ्ग र आकारहरू केही पनि हुँदैन, त्यस कारणले त्यसलाई निष्कल यानि कि निराकार स्वरूपको प्रतीक मानिन्छ। अनि भगवान शिवको चाहिँ के भयो त भन्दा उहाँको सकल रूप पनि छ, मूर्ति रूप पनि छ, उहाँको निष्कल यानि कि लिङ्ग रूप पनि छ। त्यस कारणले विश्वभरिका सनातन धर्मावलम्बीहरूले भगवान शिवको सकल र निष्कल दुईटै रूपको पूजा गर्छ। अब यसपछि अर्को महत्त्वपूर्ण प्रश्न के पैदा हुन्छ भने पहिलो ईश्वरको पहिलो स्वरूप कुन हो त, सकल स्वरूप हो कि निष्कल स्वरूप हो, त्यो प्रश्न उठ्छ। मैले अघि भनेको थिएँ सकल स्वरूप भनेको मूर्ति रूप, निष्कल स्वरूप भनेको लिङ्ग रूप। अब ईश्वरको पहिलो दृश्य यानि कि जब मानिसहरूले सबैभन्दा पहिला ईश्वरलाई देखे, अनुभव गरे, मूर्ति रूपमा अनुभव गरे या लिङ्ग रूपमा अनुभव गरे, त्यसमा जाउँ हामी। श्री शिव महापुराण विद्येश्वर संहिता अध्याय 9 श्लोक 39 मा के भनेको छ त, आदौ ब्रह्मत्व बुद्ध्यर्थम निष्कलम लिङ्गमुत्थितम, यानि कि सबैभन्दा पहिला भगवान शिवको ब्रह्म स्वरूप बोध गराउने उद्देश्यले लिङ्ग रूप प्रकट भयो। यानि कि जब मानिसहरूले या ऋषिहरूले सबैभन्दा पहिला ईश्वरको ब्रह्म स्वरूपलाई मनन गरे, महसुस गरे, त्यो के थियो त लिङ्ग आकारमा थियो, ज्योति आकारमा थियो, त्यसमा हात खुट्टा नाक मुख केही पनि थिएन। तर कालान्तरमा गएर उपासनामा सहजता होस्, भक्तिमा सहजता होस् भनेर मानिसहरूलाई के गरियो त भने ईश्वरको सकल रूप यानि मूर्ति रूपको अनुभव गराइयो, मूर्ति रूपहरू दिइयो र तिमीहरू यसको उपासना गर भनियो। अब ईश्वरको निष्कल रूप कति प्रकारको छ या कस्तो छ त्यसको बारेमा पनि हामी हेरौँ। अब के भनिएको छ भने त्यो चाहिँ दुई प्रकारको छ, एउटा ज्योतिर्मय स्तम्भ छ र अर्को अग्नि स्तम्भ छ। र मूर्तिको जुन व्यवस्था छ त्यो व्यवस्था हुनुभन्दा अगाडि लिङ्गको व्यवस्था भयो, त्यो त प्रष्टै भयो। त्यो पनि सुरुमा कसरी आयो त भने ज्योतिर्मय स्तम्भ र अग्नि स्तम्भको रूपमा आयो। र ज्योति भनेको त स्वतः प्रकाशित हो, किनभने भगवान शिवलाई परम ज्योति पनि भनिएको छ। यो चाहिँ स्वतः प्रकाशित हुन्छ, आफै प्रकाशित छ, यसलाई कसैले प्रकाशित पारिराख्न परेको छैन, त्यस कारणले यसलाई ज्योति स्वरूप भनियो भने अर्को लिङ्ग अग्नि स्वरूप किन भनियो त भन्दा यो सर्वव्यापी छ कि जता पनि छ अग्नि चाहिँ ऊर्जाको रूपमा ब्रह्माण्डभरि, अनन्त ब्रह्माण्डभरि ऊर्जा रहिरहेको छ, अग्नि नै हो ऊर्जा भनेको। र यो अत्यधिक वेगवान पनि छ, किनभने जहाँ पनि पुग्न सक्छ, यसलाई कसैले नियन्त्रण गर्न सक्दैन, रोक्न सक्दैन। र अर्को यो के छ भने यो कल्याणकारी पनि छ यदि यसको सदुपयोग भयो भने, र यो विनाशक पनि छ यसको दुरुपयोग भयो भने। अग्निको खासियत के हो भने यो हितकारी पनि छ, यो अहितकारी पनि छ। यसले फाइदा पनि गर्छ, यसले घाटा पनि गर्छ। यसले हामीलाई हाम्रो कल्याण पनि गर्छ भने यसले नै हाम्रो नाश पनि गर्ने क्षमता राख्दछ। र त्यही क्षमता के छ त भगवान शिवको क्षमता छ। ईश्वरको क्षमता के हो त भन्दा ईश्वरले हामीलाई बनाउन पनि सक्नुहुन्छ, हाम्रो कल्याण पनि गर्नुहुन्छ, र ईश्वरले हामीलाई भत्काउनु पनि हुन्छ, हाम्रो विनाश पनि गर्नुहुन्छ। अब फेरि प्रश्नमै जाउँ कि मक्कामा शिवलिङ्ग र भ्याटिकन सिटीको स्वरूप चाहिँ शिवलिङ्गकै किन भयो? त्यो बनावट शिवलिङ्गसँग मेल खान कसरी गयो? प्रश्नको जवाफ अघि मैले दिइसकेको छु कि सुरुमा मानिसहरूले, ऋषिहरूले जब ईश्वरलाई अनुभव गरे, निष्कल रूपमा, निराकार रूपमा, लिङ्ग रूपमा महसुस गरे, त्यस कारणले विश्वभरि भगवान शिवको उपासना हुन थाल्यो निराकार स्वरूपमा, लिङ्ग स्वरूपमा। र यी स्थानहरूमा पनि भगवान शिवको त्यसरी नै उपासना हुन्थ्यो। तर कालान्तरमा के भयो, धर्मान्तरण हुन थाल्यो, नयाँ नयाँ धार्मिक विचारहरू आउन थाले, नयाँ नयाँ पन्थहरू पैदा भए, नयाँ नयाँ व्यक्तिहरूबाट जब धार्मिक सिद्धान्तहरू स्थापना हुन थाले र ती व्यक्तिहरूलाई नै मानिसले ईश्वरको दर्जा दिन थाले, त्यसपछि जो पुरानो अभ्यास थियो, सनातन अभ्यास थियो, वैदिक अभ्यास थियो, त्यो चाहिँ विश्वका धेरै ठाउँहरूबाट लोप भयो। तर अभ्यास लोप भयो, त्यो अभ्यासको जुन मूल जरो हो, जुन चाहिँ आकार हो, जुन प्रकार हो, जुन संरचना हो, त्यो त कुनै न कुनै रूपले अहिले पनि अस्तित्ववान छ। र त्यो अस्तित्ववान भएकै कारणले आज यी कुराहरू उठिरहेका छन्। अर्को गजबको कुरा के हो भने बाइबल र कुरानले एउटा कुराको के वकालत गरेको छ, ईश्वरलाई कसैले देखाएको छैन, ईश्वरको रूप कस्तो छ कसैलाई पनि थाहा छैन। ईश्वरको रूप कस्तो छ कसैलाई पनि थाहा छैन भन्नु नै के हो त? ईश्वरको निष्कल यानि निराकार रूप छ भन्नु हो, ईश्वर निराकार छ भन्नु हो, ईश्वरको निराकार रूप भन्नु नै लिङ्ग रूप। र यति भन्दै मैले चाहिँ यो भिडियोबाट बिदा चाहेँ। मलाई लाग्छ यो भिडियोले तपाईहरुलाई केही न केही सूचना पक्कै पनि दिएको छ। हवस् त, धन्यवाद।